गैर आवासीय नेपाली संघ एनआरएनए साउदी अरबले तिज विशेष कार्यक्रम सम्पन्न गरेको छ। तिज पर्वको दिन गत शुक्रबार साउदीको पूर्वी क्षेत्र दमाम सफवाको सादी रिसोर्टमा आयोजित कार्यक्रममा चर्चित लोक ब्याटल गायिका प्रीति आलेले आफ्नो उत्कृष्ट प्रस्तुति दिएकी थिइन्। कार्यक्रममा नेपाली दूतावासका काउन्सिलर श्रम देवेन्द्र कार्की प्रमुख अतिथि रहेका थिए। पानसमा बत्ती बालेर राष्ट्रिय गानबाट औपचारिक कार्यक्रम सुचारू गरिएको उक्त कार्यक्रमका आयोजक एनआरएनए साउदीले उपस्थिति सबैलाई स्वागत मन्तव्य सहित हरितालिका तीजको शुभकामना व्यक्त गरेको थियो। पहिलो पटक साउदीमा सक्रिय संस्थाको समर्थनमा आयोजित उक्त कार्यक्रममा एनआरएनए साउदी अरबकी अध्यक्ष रबिना अर्यालले नेपाली महिलाहरूको पर्व तीजलाई साउदीमा नेपालकै अनुभूति हुने गरी भव्य रूपमा मनाउन पाइएकोमा खुसी व्यक्त गरेकी छिन्। उनले कार्यक्रमलाई सफल बनाउनका लागि साथ र सहयोग गर्ने सबैमा धन्यवाद व्यक्त गर्दै तीजको शुभकामना व्यक्त गरेकी हुन्। कार्यक्रममा चर्चित गायिका आलेले तीजको लरीलै, सोल्टी राजाको टुम्लेट, नयाँ साथी, नानीको काँपर्यो घर जस्ता गीतबाट दर्शकहरूलाई भरपूर मनोरञ्जन दिएकी थिइन्। तीजको लहर आयो बरिलै गीतमा सामूहिक रूपमा नृत्य गर्नुका साथै आइना आमा यो तीजमा रमाइलो गरौँ साथी सङ्गी हो, तीजको लहर, चिटिक्कै भाछुरे, खाउँ कि नखाउँ दर जस्ता रिमिक्स विभिन्न गीतहरूमा गर्मीको बावजुद उपस्थित दिदीबहिनीहरूले कम्मर मर्काएर नाच्दै रमाइलो गरेका थिए। निशुल्क प्रवेश रहेको उक्त कार्यक्रममा साउदीमा सक्रिय स्थानीय कलाकारले आफ्नो उत्कृष्ट प्रस्तुति दिएका थिए। कार्यक्रममा साउदी अरेबियामा सक्रिय संगठनको प्रतिनिधि तथा सामाजिक व्यक्तित्वको उल्लेखनीय सहभागिता रहेको थियो। मध्याह्न राष्ट्रिय दैनिक पनि कार्यक्रमको मिडिया पार्टनरको रूपमा रहेको थियो।